नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनु भएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो बुद्ध वचन कार्यक्रम धारावाहिक रहनेछ। आजको 29औं सिरिजमा तथागत गौतम बुद्धको शारीरिक विशेषता के छ, उनको टाउकोमा देखिने डल्लो डल्लो के हो, कान किन लामो लामो भयो, उनको पदचिन्हमा के थियो, यसबारेमा संक्षिप्त जानकारी गराउने प्रयास हुनेछ। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास हुनेछ। पूर्ण विवरणको लागि हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा पनि हेर्न र सुन्न सक्नुहुनेछ। आदरणीय बौद्ध मार्गी उपासक तथा उपासिकाहरू, यो 29औं सिरिजमा तथागत शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको बारेमा हामीले अध्ययन र अनुसन्धान गरेर प्राप्त गरेको जानकारी अनुसार उनको शारीरिक बनावटको बारेमा संक्षिप्त जानकारी गराउने प्रयास हुनेछ। आज हामीले छलफल गरेको विषयवस्तुहरूमा रहेका कमी कमजोरीहरूलाई विद्वान पाठकहरूको उत्कृष्ट राय, प्रतिक्रिया, सल्लाह र सुझाव अनुसार आगामी अङ्कहरूमा थपघट गर्दै जाने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। यो धारावाहिक अडियो सिरिज बुद्ध जीवनी सम्बन्धी भएकाले बुद्धको जन्मदेखि मृत्युसम्मका घटनाक्रमहरूलाई क्रमिक रूपमा समावेश गर्ने प्रयास गरेका छौँ। किनभने बुद्ध धर्ममा आस्था राख्ने सबै बौद्ध मार्गीहरूले बुद्धको जीवनी के हो, उनले बुद्धत्व कहाँ प्राप्त गरे, कहिले प्राप्त गरे, कसरी प्राप्त गरे भन्ने विषयमा साधारण जानकारी हुन आवश्यक हुन्छ। यसका साथै उनको प्राज्ञिक एवं बौद्धिक विशिष्टता र शारीरिक बनावटको बारेमा पनि साधारणतया जानकारी राख्न आवश्यक हुन्छ। यसका लागि सबै अडियो सिरिजहरूलाई धारावाहिक सुन्नु आवश्यक हुन्छ। अनि मात्र तपाईँले बुद्धको बारेमा साधारणतया जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यो सिरिजमा बुद्धको कपाल, आँखा, कान, नाक, दाँत, हात र खुट्टामा के कस्तो चिन्हहरू अङ्कित थिए त्यसबारेमा विस्तारमा जानकारी गराउने प्रयास हुनेछ। सर्वप्रथम बुद्धको कपाल, आँखा, नाक, कान र छातीको भागलाई राम्रोसँग निहालेर हेर्नुहोस् त। बुद्धको अवस्थामा साधारण मानिसको भन्दा कस्तो फरक देख्नुहुन्छ? उनको कानले घाँटी छोएको हुन्छ। यो अवस्था असाधारण हो। यो लक्षण महापुरुषहरूमा मात्र देखिने गर्छन् भन्ने कुरा विश्वास गर्न सकिन्छ। शाक्यमुनि गौतम बुद्धको टाउकोमा फलामको बाक्लो हेलमेट लगाएको जस्तो देखिन्छ। उनको टाउको माथि सानो सानो गोलो आकारमा चुचो चुचो परेको धारिलो काँडा जस्तो देखिन्छ। यस्तो अवस्था के हो, किन यस्तो भयो, के कारणले यस्तो भएको हो, यसबारेमा पनि संक्षिप्त जानकारी गराउने प्रयास हुनेछ। शाक्यमुनि गौतम बुद्धले वैशाख पूर्णिमाको दिन भिक्षुत्व ग्रहण गरी गृह त्याग गरे। उनले कपिलवस्तु राज्यको अन्तिम सिमानामा रहेको अनुवा नदीको किनारमा कपाल मुण्डन गरेका थिए। खुद्दक निकायको बौद्ध वंशको आठकथाले के भन्छ भने त्यसपछि बुद्धले कहिले पनि कपाल मुण्डन गरेनन्। उनले बुद्ध गयामा बोधिलाभ गरेपछि शीतलताको लागि शिरमा 108 सेलकिराहरूले अलौकिक रूपमा बास गरेका हुन् भन्ने भनाइरहेको छ। ती किराहरू जीवितै थिए। उनीहरूको कारणले गर्दा बुद्धले कहिले पनि मुण्डन गर्न आवश्यक भएन भन्ने भनाइ पनि रहेको छ। यो सेल किरा एक किसिमको चिप्ले किरा जस्तो हुन्छ, जसको आकार सानो शङ्खा किरा जस्तो देखिन्छ। यो किरा अक्सर गर्मीयाममा बढी देखिन्छ। गर्मीयाममा यसलाई शिरमा राख्यो भने शीतलता प्रदान गर्छ भन्ने सामाजिक मान्यता रहेको छ। बुद्धको शिरमा सवार भएको शङ्खा किरा जीवितै थिए। सम्भवतः यही शङ्खा किरालाई शीतलताको लागि बुद्धले उपयोग गरेको हुन सक्ने बलियो सम्भावना रहेको पाइन्छ। तर उनको शिरमा शङ्खा किरा के कसरी आयो, किन आयो, किन बस्यो भन्ने प्रसङ्गमा एउटा जातक कथा सान्दर्भिक हुन आउँछ। सिद्धार्थ गौतमको अन्तिम जातक वेशन्तर जातक हो। वेशन्तर जातकभन्दा पहिलेको जुनीमा उनी शङ्खकिराको राजा थियो। त्यस समय उनले गरेको पुण्यको प्रभावले बुद्ध गयामा बुद्धत्व प्राप्त गरेपछि समुद्रिक जीवहरूको संरक्षण र सम्मानका लागि उनले विशेष किसिमको शङ्खकिरा शिरमा धारणा गरेको भन्ने भनाइ पनि रहेको छ। यो कथा जलजातकमा लेखिएको छ। यसको मूल भावना बुझ्नको लागि पाली साहित्यको मसिनोसँग अध्ययन गर्नु पर्छ, सबै कुरा विस्तारमा स्पष्ट हुन्छ। दोस्रो कुरा, बुद्धको कान साधारण मानिसहरूको भन्दा धेरै लामो देखिन्छ। शास्त्रमा महामानवहरूको कान औसत रूपमा लामै हुन्छ भन्ने कुरा उल्लेख भएको पाइन्छ। तर यतिका धेरै लामो कानको आवश्यकता किन पर्यो? अर्थात् लामो कानमा केही विशेषता लुकेको पो हुन्छ कि? अर्थात् कलाकारहरूले यसलाई विशेष पहिचानको रूपमा लामो पो बनाएको हुन् कि भन्ने भनाइरहेको छ। तर यो लामो कान महामानवहरूको विशेष पहिचान हो। साथै लामो कान हुने मानिसमा करुणाको क्षमता धेरै हुन्छन् भन्ने विश्वास पनि गरिन्छ भनेर सम्झाउनुपर्छ। तथागत गौतम बुद्धको दाँत 32वटा थियो भन्ने कुरा बुद्ध वंशको दन्त धातु कथाले स्पष्ट रूपमा लेखेको पाइन्छ। मानव समुदायमा के विश्वास गरेको पाइन्छ भने 32वटा दाँत भएको मानिसले जे बोले पनि पुग्छ, प्राप्त हुन्छ भन्ने श्रुति परम्परा रहेको पाइन्छ। त्यसैले उनको धर्मोपदेश सत्य साबित भएको छ। अर्थात् 2600 वर्ष पहिले भनेको कुराहरू अहिले पनि त्यतिकै सान्दर्भिक भएको पाइन्छ। भौतिकवादी सिद्धान्तको आधारमा विकास भएको दन्तशास्त्रले पनि मानवको दन्तहरू 28देखि 30वटासम्म हुन्छन्, तर कसै कसैको मात्र 32वटा हुन्छन्। यो अवस्था एकदमै विरलै मात्रामा हुन्छन् भनेका छन्। त्यसैले बुद्धको वाणीमा मधुरता, स्पष्टता, मृदुभाषी र दूरदर्शिता रहेको थियो। तथागत बुद्धले बोलेपछि अचुक नै हुन्थ्यो। गौतम बुद्धको आँखामा शान्ति थियो, निरलता थियो, कमलता थियो। नाकमा आनापाना सतीको विपासना ध्यान गर्ने अद्भुत क्षमता थियो। ओठमा करुणाको मुस्कान थियो। अर्थात् समग्रमा बुद्धको मुहारमा शीतलताको चन्द्रमा थियो, प्रेम र करुणा थियो। त्यसैले हत्यारा अङ्गुलीमालले पनि बुद्धलाई प्रहार गर्न सकेनन्। अन्तमा बुद्धको शरणमा आएर आहार तत्त्व प्राप्त गरे। उनी अहिंसकबाट क्रूर हत्यारा बने। तथागतको दर्शनपछि हत्याराबाट पुनः अहिंसक बने। रूपान्तरण भनेको यही हो। शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको पैतला विशेष आकारमा ठुलो थियो। उनको उचाइ पनि लगभग 6 फिटको हाराहारीमा थियो। उनको पाउमा असाधारण चिन्ह थियो। दाहिने पैतालामा दाहिने शङ्खको चिन्ह र बायाँ पैतालामा कमलको फुलको चिन्हसहित महाप्रज्ञापारमिताको चिन्ह अङ्कित थियो। त्यसैले उनले एकपटक सुनेपछि नबिर्सने र उनको पाउले टेकेको भूमिमा शान्ति र समृद्धि हुने अथवा हुन्छ भन्ने कुरा त्रिपिटकको खुद्दक निकायको अट्ठ कथामा उल्लेख भएको पाइन्छ। यो अडियो सिरिजमा उल्लेख भएका कतिपय अङ्कित चिन्हहरूको बारेमा यहाँहरूले पनि पहिलो पटक सुन्नुभएको हुन सक्छ, तर यो कुराहरू सबै सत्य हो। यसलाई सबै बौद्ध मार्गीहरूले आफ्नो योग्यता र क्षमता अनुसार अध्ययन र अनुसन्धान गरी सत्य कुरा बुझ्ने प्रयास गर्नुहोला। तथागत गौतम बुद्धको शारीरिक बनावट कस्तो थियो, त्यसमा अङ्कित चिन्हहरूको बारेमा संक्षिप्त जानकारी यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? प्रथम पटक वा नियमित के हो? त्यही अनुसार कमेन्टमा लेखेर सल्लाह र सुझावहरू सहित लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।